यो भिडियो हेर्नुहुने सम्पूर्ण महानुभावहरूमा नमस्कार। म दिनेश कुमार पोखरेल। म आज यो भिडियो मार्फत यहाँहरूलाई सेक्यस अनलाइन सिस्टममा सहकारी संस्थाहरूले सूचक सङ्केत नम्बर 22 अन्तर्गतको काम कसरी गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। त्यसको लागि सबभन्दा पहिले हामी सिस्टमलाई लगइन गर्छौँ। त्यस पछाडि हामीले यहाँ स्क्रिनमा देख्न सक्छौँ सूचक सङ्केत विवरणहरू, यसमा हामी क्लिक गर्छौँ। त्यस पछाडि हामी सूचक सङ्केत नम्बर 22 खोज्छौँ, जहाँ हामीले देख्न सक्छौँ सञ्चालकको बचत, धितो र ऋणको अवस्था। यहाँ हामी क्लिक गर्छौँ। यस पछाडि हामी यहाँ थप्नुहोस् भन्ने अप्सनमा गएर फेरि क्लिक गर्छौँ। यहाँ हामीले देख्न सक्छौँ विभिन्न आर्थिक वर्षहरू, त्यो मध्ये हामी आर्थिक वर्ष 2081-82 छानौँ। त्यसै गरी महिना श्रावण छानौँ, दराज नम्बर, यहाँ सञ्चालकहरूको सुरक्षण, बचत, धितो र उनीहरूले लिएको ऋणको अवस्था सम्बन्धी आवश्यक कागजपत्रहरू हामीले कति नम्बर दराजमा राखेका छौँ त्यो दराज नम्बर हामी यहाँ उल्लेख गर्छौँ। त्यस्तै गरी दराजभित्र ती कागजपत्रहरू कति नम्बर फाइलमा राखेका छौँ त्यो नम्बर हामी यहाँ उल्लेख गर्छौँ। र यदि फाइलभित्र पनि सहायक फाइलहरू बनाएर त्यस्ता कागजपत्र राखेका छौँ भने त्यो सहायक फाइल नम्बर पनि हामी यहाँ उल्लेख गर्छौँ। त्यस पछाडि हामी यहाँ गएर सञ्चालकहरूले लिएको जम्मा ऋण रकम उल्लेख गर्छौँ र यहाँ हामीले उक्त रकम उल्लेख गर्दाखेरि चालु आर्थिक वर्ष 2081-82 भन्दा अघिल्ला आर्थिक वर्षहरूमा सञ्चालकहरूले लिएको ऋणमध्ये तिर्न बाँकी रहेको ऋण रकम र यो चालु आर्थिक वर्ष 2081-82 को श्रावण महिनामा पनि थप कुनै ऋण लिएको छ भने उक्त रकम समेत जोडेर हुन आउने रकमलाई हामी यहाँ एकमुष्ट उल्लेख गर्छौँ। यो रकम उल्लेख गर्दाखेरि हामीले कुनै पनि किसिमको जरिवाना, विलम्ब शुल्क, ब्याज या त्यस्ता खालका अन्य कुनै रकमहरू नजोडिकन खुद सञ्चालकहरूले लिएको ऋणमध्ये तिर्न बाँकी रहेको ऋण रकमलाई मात्र हामी यहाँ उल्लेख गर्छौँ। त्यस पछाडि हामी यहाँ जान्छौँ, सञ्चालकहरूको बचत र धितो बापतको रकम हामी यहाँ उल्लेख गर्छौँ, जसको लागि सहकारी संस्थाहरूमा सम्बन्धित सञ्चालकहरू जसले ऋण लिनुभएको छ उहाँहरूले यो चालु आर्थिक वर्ष 2081-82 भन्दा अघिल्ला आर्थिक वर्षहरूमा र यो चालु आर्थिक वर्षको पनि श्रावण महिनामा यो संस्थामा गर्नुभएको बचत रकम र उहाँहरूले लिनुभएको ऋणको लागि संस्थाले लिएको धितो बापतको रकम हामी यो बचत र धितो बापतको रकमलाई जोडेर यहाँ एकमुष्ट रकम हामी उल्लेख गर्छौँ। हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने सहकारी संस्थाहरूले ऋण लगानी गर्दा धितो लिने कुरामा हामीले मुख्य गरी दुईटा कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। एउटा, यदि सहकारी संस्थाले आफ्नो आन्तरिक कुनै कार्यविधि बमोजिम निश्चित परिमाणसम्मको रकमको लागि हामीले लिने धितो मूल्याङ्कन गर्दा यदि संस्थामै त्यस्तो मूल्याङ्कन गर्ने कुनै समिति बनेको छ र त्यो समितिले मूल्याङ्कन गरेको कामप्रति आफू पूर्ण रूपमा जिम्मेवार रहने गरी किटानी निर्णयसहित मूल्याङ्कनको काम सम्पन्न गरेको छ भने त्यस किसिमको मूल्याङ्कनबाट कायम हुन आएको रकम हामी यहाँ उल्लेख गर्छौँ। त्यसै गरी यदि उक्त परिमाणभन्दा बढी रकम लगानी गर्दाखेरि हामीले लिने धितोको लागि प्रचलित कानुन अनुसार स्वतन्त्र ढङ्गले नियुक्ति गरिएको सम्बन्धित मूल्याङ्कनकर्ताहरूबाट मूल्याङ्कन गराइएको अवस्था बमोजिम कायम हुन आउने धितो मूल्याङ्कनको रकमलाई हामी यहाँ उल्लेख गर्छौँ। यसरी हामीले यस कोठामा सञ्चालकहरूको बचत र उनीहरूले लगेको ऋणका लागि दिएको धितो बापतको रकमहरू यहाँ एकमुष्ट उल्लेख गर्छौँ। यो सूचक सङ्केत नम्बर 22 ले के कुरालाई जोड्न खोजेको छ भने सहकारी संस्थामा सञ्चालकहरूले ऋण लिँदाखेरि उनीहरूले संस्थामा गरेको बचत र लिएको ऋणका लागि दिएको धितोको अवस्था कस्तो छ भन्ने कुरा यसले देखाउन खोजेको छ।
यति गरिसके पछाडि हामी पेश गर्नुहोस् भन्ने अप्सनमा गएर क्लिक गर्छौँ र यो सूचक सङ्केत नम्बर 22 अन्तर्गतको कामलाई सम्पन्न गर्छौँ। यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धन्यवाद।